नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु लोकेन्द्र सापकोटा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा। आज मैले वास्तुशास्त्र सम्बन्धी टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई पक्कै पनि लाभकारी हुनेछ। हेर्दाखेरि सामान्य चिजहरू हुन्छन् तर अत्याधिक महत्त्व बोकेका त्यस्ता वस्तुहरू हुन्छन् जुन बारेमा आज जानकारी दिनेछु। आजको विषयवस्तु रहेको छ, तपाईले आफू सुत्दाखेरि सिरानी मुनि त्यस्तो चिज राख्नुहोस् जसका कारणले तपाईलाई अत्याधिक फाइदा मिल्नेछ, तपाईको जीवनलाई सकारात्मक ऊर्जा प्राप्त हुनेछ। हुन त जतिसुकै धनी मान्छे भए पनि गरिब नै भए पनि सुत्ने भनेको कपडाको सिरानीमा नै हो। त्यसै कारणले गर्दा पनि कसैले सुनको डसनाहरू, सिरकहरू, सिरानीहरू बनाएर त सुत्दैन। त्यसै कारणले पनि सामान्य खालको सिरानीमै सुत्छ। त्यसै कारणले पनि यो कुराहरू यहाँहरूले बुझ्नुहुनेछ। हामीले भन्न गइरहेको कुरालाई यदि यहाँहरू लोकेन्द्र सापकोटा च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई दबाउन तथा सेयर गरेर आफ्ना आफन्तजन इष्टमित्रहरू समक्ष पनि पुर्याउन सक्नुहुनेछ र साथै लाइक कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै म सुरु गर्न चाहन्छु। तपाईँले आफू सुत्नुभन्दा अगाडि सिरानी मुनि त्यस्तो चिज राख्नुहोस् जसको कारणले तपाईँको भाग्य उदय हुनेछ, सकारात्मक ऊर्जा प्राप्त हुनेछ। ती वस्तुहरूको बारेमा जानकारी दिनेछु। तपाईँहरूले मैले जे जे वस्तुहरू भन्नेछु ती मध्येमा एउटा मात्रै चिज आफ्नो सिरानी मुनि राख्नुभयो भने तपाईँको भाग्य चम्किनेछ। सुरुमा चाहिँ म पहिलो नम्बरबाट सुरु गर्न चाहन्छु। पहिलो नम्बरमा राख्न सक्नुहुनेछ सिक्का पैसा, अर्थात् रातको समयमा 1 रुपियाँको सिक्का पैसा तपाईँले आफ्नो सिरानी मुनि राख्नुहोस्। त्यो सामग्री जुन राख्नुभन्दा अगाडि आफ्नो सिरानीहरू चाहिँ सफा सुग्घर हुनुपर्ने छ। यदि फोहोर भयो भने चाहिँ गरेर पनि फाइदा हुने छैन। त्यसै कारणले आफ्नो ओढ्ने ओछ्याउने बिस्ताराहरू सफा सुग्घर गरेर यदि तपाईँले राति सुत्ने बेलामा एउटा सिक्का पैसा राख्नुहोस् र अर्को दिन बिहान तपाईँले त्यो 1 रुपियाँ सहित अन्य चामल वस्तुहरू गरिब वस्तुलाई दान गर्नुभयो भने तपाईँलाई त्यसको धेरै नै फलहरू प्राप्त हुनेछ। 1 रुपियाँ दान गर्नुभयो भने 10 रुपियाँ बराबरको फलहरू प्राप्त हुनेछ। यसरी शक्ति प्राप्त हुनेछ, तपाईँको भाग्य पनि चम्किँदै जानेछ। दोस्रो नम्बरमा म बताउन गइरहेको छु, त्यस्तो चिज राख्नुहोस् जुन चिजबाट तपाईँलाई आफ्नो जीवनमा भाग्य चम्किनेछ। तुलसीको पत्ता राख्नुहोस्, अर्थात् बिहान स्नान गरेर नुहाइधुवाइ शुद्ध भइसकेपछि 4-5वटा तुलसीको पत्ता टिप्नुहोस् र यसरी टिपेर राम्रो ठाउँमा राख्नुहोस् र राति सुत्ने बेलामा त्यो सिरानी मुनि राख्नुहोस् र तपाईँलाई अत्यन्तै फाइदा गर्नेछ। बिहान स्नान गरेर शौचादि कर्म सम्पूर्ण नित्य कर्म गरिसकेपछि तुलसीको पत्ता चपाउनुहोस्, तपाईँलाई पोजिटिभ इनर्जी प्राप्त हुनेछ र तपाईँलाई आनन्दको अनुभूति पनि हुनेछ र गरेका सम्पूर्ण कामहरू सफल भएर जानेछन्, रोगहरूले पनि छुने छैन। अब त्यस्तै गरेर तपाईँलाई भाग्य चम्काउने तेस्रो नम्बरको चिज रहेको छ मयूरको प्वाख, अर्थात् सकारात्मक ऊर्जाले भरिएको मयूरको प्वाख तपाईँले आफ्नो सुत्ने सिरानी मुनि राख्नुहोस्, जसले गर्दा तपाईँको शून्य जीवनलाई अत्यन्तै प्रभावकारी बनाउनेछ, सकारात्मक ऊर्जा प्राप्त हुनेछ, जसको कारण तपाईँको कुण्डलीमा यदि दोषहरू छ भने पनि ती दोषहरू हटेर जानेछन्। यस्तो गर्दाखेरि तपाईँलाई अन्य सम्पूर्णले असहयोग गर्नेहरूले पनि सहयोग गरेर जानेछन्। त्यस्तै प्रकारले अब म अर्को चिज भन्न गइरहेको छु। चारौँ नम्बरमा चाँदीको सिक्का। यदि तपाईँको कुण्डलीमा चन्द्रमा ग्रह कमजोर भएमा आफ्नो सिरानीको मुनि चाँदीको सिक्का राख्न सक्नुहुनेछ। जसको चन्द्रमा कमजोर छ ती व्यक्तिहरू बोल्न पनि डराउने, कुनै सभा सम्मेलनमा गएर आफूलाई भन्न मन लागेको हुन्छ तर उनीहरू बोल्न सकेका हुँदैनन्, अर्थात् कमजोर हुन्छन्, आफ्नो कुरा प्रष्ट भन्न सक्दैनन्। त्यस्तै गरेर पहिला कुनै काम गर्छन्, कुनै सामान कुनै ठाउँमा राख्छन् तर पछि त्यो कहाँ राखेँ होला, जस्तो कुनै घरदेखि बाहिर निस्के र ढोका लगाएर गए तर पछि मैले ढोका लगाएँ कि लगाइनँ भनेर यसरी पहिलाको कुरा बिर्सिने खालका व्यक्तिहरू चन्द्रमा कमजोर भएका हुन्छन्। यिनीहरूको लागि फाइदा गर्ने चाँदीको सिक्का राख्नुहोस् र तपाईँको भाग्य चम्किनेछ। त्यस्तै गरेर पाँचौँ नम्बरमा रहेको छ, यदि तपाईँको बुध ग्रह कमजोर छ भने त्यस्तो अवस्थामा सुन र चाँदी मिसिएको मिश्रित गहना सिरानी मुनि राख्नुभयो भने बुध ग्रह बलियो भएर जान्छ र कुण्डलीको दोष हटेर जानेछ। त्यस्तै गरी धार्मिक वस्तुहरू राख्नुहोस्। जुन धार्मिक वस्तु आफ्नो सिरानी मुनि राख्दाखेरिमा व्यक्तिमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। सबैभन्दा सजिलो भनेको चाहिँ धार्मिक वस्तु राख्न मानिन्छ। भगवानको मूर्तिहरू, पुस्तकहरू र त्यस्ता चिजहरू, धार्मिक वस्तुहरू राख्ने ठाउँ चाहिँ अघि भने जस्तै सफा सुग्घर हुनुपर्छ। यदि फोहोर ठाउँमा राखियो भने नकारात्मक शक्तिहरू प्राप्त हुन्छ। त्यसैले सफा चिजहरू सफा ठाउँमा नै राख्नु उपयुक्त हुन्छ र तपाईँलाई जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ। यस्ता विधिहरू प्रयोग गरेर तपाईँले आफ्नो दुःख निवारण गर्न सक्नुहुनेछ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। शास्त्रमा जे भनेको छ हामीले त्यही बताउनेछौँ। तपाईँलाई यदि आफ्ना आमा बाबुप्रति विश्वास छ, आफ्नो हिन्दू धर्मप्रति विश्वास छ भने हामीले भनेका कुराहरूलाई सकारात्मक रूपमा लिएर सकारात्मक कमेन्ट नै गर्नुहुनेछ र आफ्ना आफन्तजनहरूलाई पनि यो भिडियो सेयर गरेर फाइदा दिन पनि सक्नुहुनेछ भन्दै पुनः आगामी भिडियोमा उपस्थित हुने बाचासँगै अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस्त नमस्कार।